बालेन शाहलाई नजिकबाट हेर्न पाउँदा बालबालिकाहरु दङ्ग। रानी पोखरीमा बालबालिकासँग बालेन शाह। बालबालिकाको कला प्रतिभाको सधै कदर गर्नुपर्ने बालेनको भनाई। यस्ता कार्यक्रमले बालबालिकाको शारीरिक, मानसिक तथा सामाजिक विकासमा प्रभावकारी भूमिका खेल्ने बालेन शाहको भनाई।
धेरै समय 10 to 5 हाम्रो स्कुलमा बितिरहेको हुन्छ। पढाइ बाहेक अरू चिजमा पनि सृजना चाहिँ बढाउँदै जानुपर्छ। हाम्रो क्रिएटिभिटीलाई बढाउनलाई चाहिँ यो पेन्टिङ पनि एउटा, आर्टहरू पनि एउटा माध्यम हो।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले विद्यालय स्तरमा बालबालिका लक्ष्य चित्रकला, सङ्गीत र साहित्यिक कार्यक्रमले उनीहरूको चौतर्फी विकासमा योगदान पुग्ने बताएका छन्।
हामी सृजनशील भयौँ भने हाम्रो खाली समयमा नकारात्मक कुराहरूप्रति अट्र्याक्ट हुनलाई चाहिँ त्यसले रोक्छ। र आफू पेन्टिङले अर्को चिज पनि के फाइदा हुन्छ भन्दाखेरि तपाईँहरू पेन्टिङमा क्रिएटिभ हुँदै जानुभयो भने तपाईँहरूको अरू कामहरू, अरू पढाइहरू, अरू जीवनमा अरू जे जे गर्नुहुन्छ त्यसमा पनि क्रिएटिभिटी अझै बढ्दै जान्छ। सबै मान्छे क्रिएटिभ हुन्छ, तर त्यो विन्डो चाहिँ एउटा बन्द भएर बसिरहेको हुन्छ। पेन्टिङले, म्युजिकले, पोएट्रीले चाहिँ तपाईँहरूको त्यो क्रिएटिभ विन्डोलाई चाहिँ खोल्ने प्रयास गर्छ। त्यो जति खुल्दै जान्छ तपाईँहरूको त्यो सृजनशीलता अझै बढ्दै जान्छ, अरू अरू कामलाई गर्न पनि सहजीकरण हुन्छ।
सबै बालबालिकाभित्र कुनै न कुनै विलक्षण र विशेष क्षमता हुने गर्दछ। त्यो क्षमता पहिचान गराउन र सक्रिय गराउन सिकाइका विधाहरूलाई महत्त्वपूर्ण हुने भन्दै बाल सृजनाका कार्यक्रमहरूलाई महानगरपालिकाले प्राथमिकतामा राखेको बताएका छन्।
तपाईँलाई काम गर्न मजा आउनलाई चाहिँ यस्तो कुराहरूले अझै प्रोत्साहन दिन्छ। यही ठाउँमा पेन्टिङ सँगसँगै अरू म्युजिकको, अरू पोएट्रीको, अरू वक्तित्व कला जस्तो कुराहरू पनि बिस्तारै वडाले गर्दै जाओस्, त्यसको लागि वडालाई पनि शुभकामना दिन चाहन्छु।
उनले भनेका छन्, कक्षा कोठाभन्दा बाहिर आयोजना गरिएका कार्यक्रमले बालबालिकाको शारीरिक, मानसिक र चारित्रिक तथा सामाजिक विकासमा प्रभावकारी भूमिका खेल्दछ।
र नानी बाबुहरूको पेन्टिङले हामीलाई पनि लिडरसिपमा केही इन्सपिरेसन मिलोस्। तपाईँहरूको आज नयाँ पेन्टिङ देखेर ल काठमाडौँमा केही नयाँ एउटा सृजनशील काम गरौँ भन्ने इन्सपिरेसन दिनुहुन्छ भन्ने पनि आशा राखेको छु। कम्पिटिसन भन्दा पनि एउटा एक्जिबिसनको रूपमा यसलाई लिनुहोला।
राष्ट्रिय प्रजातन्त्र दिवसको अवसर पारेर वडा नम्बर 27 ले रानी पोखरी परिसरमा आयोजना गरेको पीएल सिंह स्मृति चित्रकला प्रतियोगिताको उद्घाटन गर्दै बालेन शाहले खुल्ला स्थापना हुने चित्रकला क्रियाकलाप प्रसङ्गमा भने यो प्रतियोगिता नभई प्रदर्शनी जस्तो हो। यसमा सबै बालबालिकाको सम्मान सहभागिता हुन्छ। सबैले सम्मान प्राप्तिको महसुस गर्छन्।
तपाईँहरू पेन्टिङमा क्रिएटिभ हुँदै जानुभयो भने तपाईँहरूको अरू कामहरू, अरू पढाइहरू, अरू जीवनमा अरू जे जे गर्नुहुन्छ त्यसमा पनि क्रिएटिभिटी अझै बढ्दै जान्छ। सबै मान्छे क्रिएटिभ हुन्छ, तर त्यो विन्डो चाहिँ एउटा बन्द भएर बसिरहेको हुन्छ। पेन्टिङले, म्युजिकले, पोएट्रीले चाहिँ तपाईँहरूको त्यो क्रिएटिभ विन्डोलाई चाहिँ खोल्ने प्रयास गर्छ। त्यो जति
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका पहिलो प्रमुख पीएल सिंहको व्यक्तित्वमा कुरा गर्दै प्रमुख शाहले स्वर्गीय सिंहलाई स्थानीय शासनमा दूरदृष्टि राख्ने नेताको रूपमा स्मरण गरेका थिए।
हाम्रो काठमाडौँ महानगरपालिकाको पहिला भूतपूर्व मेयर सानो बाबु नानीहरूले पनि चिन्न पाउनुहुन्छ होला। आज उहाँ चाहिँ एकदमै भिजनरी हुनुहुन्थ्यो। उहाँको भिजनमा काठमाडौँले एउटा विकासको बाटो देखेको थियो। आदरणीय पीएल सिंहज्यूको नाममा यो कार्यक्रममा आउन पाउँदा झनै खुसी लागेको छ। हाम्रो स्कुलमा उहाँको बारेमा पनि केही बेला बेलामा पढाउने, उहाँको बारेमा नानी बाबुहरूलाई पनि सिकाउन पाइयो भने भोलिको दिनमा उहाँहरूलाई पनि एउटा इन्सपिरेसन हुन्छ, लिडरसिपको इन्सपिरेसन पनि चाहिन्छ।
सृजना कलेज अफ फाइन आर्टको प्राविधिक सहयोगमा आयोजना गरेको चित्रकलाबाट बालबालिकामा सांस्कृतिक र सृजनात्मक चेतना बढाउन आयोजना गरेको वडा अध्यक्ष योगेश खड्गीले जानकारी गराए। उनले भने प्राकृतिक र सांस्कृतिक अवस्थितिको अनुभूति गराउँदै सृजना प्रस्फुटन गराउने हाम्रो चाहना रहेको छ। काठमाडौँ महानगरपालिकाले पछिल्लो समयमा शिक्षा क्षेत्रमा धेरै परिवर्तन गरेको छ र यो परिवर्तन सँगसँगै बालबालिकाको चौतर्फी विकासका लागि पनि विभिन्न कार्यक्रमहरू अगाडि सारेको छ, जसको धेरै प्रशंसा भइरहेको छ।
चाहिन्छ। र साथसाथै यो ठाउँमा चाहिँ आज पहिलोचोटि कार्यक्रम गरिएको हो। हाम्रो यो रानी पोखरी सबैलाई थाहा हुन्छ, मन्दिर थाहा हुन्छ, तर यहाँ छेउमा हामीले सत्तल यस्तो राम्रो सत्तल बनेको छ। यो एउटा एम्पी थिएटर टाइपको ठाउँ पनि हो। यो ठाउँमा अफिसियली आज पहिलोचोटि कुनै कार्यक्रम भएको छ र आजको यो सुरुवातले सधैँ सकिन्छ भने हप्तामा एकचोटि नभए महिनामा एकचोटि यस्तै कार्यक्रमहरू गर्न पाइयोस्।